हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म प्रवीण गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई म्याथ सेकेन्ड पढाउन गइरहेको छु, जुन कि सेकेन्ड सेममा रहेको छ। म्याथ सेकेन्ड भनेर सब्जेक्टको नाम हो, जुन कि सेकेन्ड सेममा तपाईहरुले पढ्नुहुन्छ। बिएससी सिएसआइटीको सेकेन्ड सेम है। बिएससी सिएसआइटीको सेकेन्ड सेममा तपाईहरुले म्याथ सेकेन्ड भन्ने पढ्नुहुन्छ। र त्यसमा म तपाईहरुलाई च्याप्टर 1 को इस्लन एन्ड रिड्युस इस्लन फर्म म तपाईहरुलाई पढाउन गइरहेको छु। र फरवर्ड एन्ड ब्याकवर्ड फेज भनेको के हो आजको टपिकमा आज यही हो कभर गर्ने भनेको तपाईहरुलाई echelon and reduce echelon form। यो इस्लन रिड्युस इस्लन फर्म के हो, कसो हो, फुल डिटेलमा म तपाईहरुलाई पढाउनु छु। र ब्याकवर्ड र फरवर्ड फेज भनेको के हो विथ इक्जाम्पल म तपाईहरुलाई फुल डिटेलमा ए टु जेड कभर गर्नेछु। सो यदि मेरो च्यानलमा तपाईहरुले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई, सो सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई गएर अलमा गएर क्लिक गर्नुहोला। सो आजको भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला म तपाईहरुलाई इस्लन र रिड्युस इस्लन फर्मको बारेमा पढाउन गइरहेको छु। त्यसपछि फरवर्ड फेज र ब्याकवर्ड फेज म तपाईहरुलाई भनिदिएँ क्वेसनमा। इस्लन फर्म र फरवर्ड फेज भनेको तपाईहरुको एउटै हो। यसमा कन्फ्युज नहुनुहोस्। इस्लन फर्म र फरवर्ड फेज एउटै हो, सेम हो। रिड्युस इस्लन फर्म र ब्याकवर्ड फेज भनेको एउटै हो, सेम हो है त। म तपाईहरुलाई इस्लन अथवा फरवर्ड फेज, त्यस्तै गरी रिड्युस इस्लन फर्म, इस्लन अथवा ब्याकवर्ड फेजको म तपाईहरुलाई केही यिनीहरूको बिचको डिफ्रेन्स के के हो म तपाईहरुलाई सिकाइदिन्छु, तर डिफ्रेन्स त इक्जाममा आउँदैन है त। सुरुमा हेर्नुहोस् त, इस्लन फर्मको म तपाईहरुलाई सिकाउँछु है त। मानौँ 3 बाई 3 को म्याट्रिक्स छ अरे। सपोज म 3 बाई 3 को म्याट्रिक्स लिएँ। इस्लन फर्ममा के हुन्छ भन्दाखेरि यो सुरुकोलाई, यो सुरुको छ नि, सुरुको पिभोट भनेर मान्छ, पिभोट भन्छ, पिआई पिभोट भन्छ, पिआइभिओटी। यो फर्स्ट एलिमेन्टलाई पिभोट भन्छ। पिभोटभन्दा तलको सबै जिरो बनाउनु पर्ने हुन्छ। जस्तै कि मानौँ तपाईहरुलाई 2 3 5 9 2 8 6 7 2 दियो भने तपाईहरुले इस्लन फर्म भनेको छ नि, यो सुरुमा तपाईहरुले यो पिभोट जान्नुपर्ने हुन्छ। यो चाहिँ तपाईहरुको यो 2 भने तपाईहरुको पिभोट भयो। पिभोटको मुनि जति पनि एलिमेन्टहरू हुन्छ हो यो दुईटालाई 0 0मा चेन्ज गर्नुपर्ने हुन्छ। अब यो दुईटालाई चेन्ज कसरी गर्ने त हेर्नुहोस् त, R2 implies R2 minus अब यो 9 छ। सो यसलाई कसरी तपाईहरुले चेन्ज गर्नुहुन्छ भन्नुहोस् त। अब हेर्नुहोस् है, म तपाईहरुलाई चेन्ज गरेर देखाइदिन्छु। यो हो, यो आर टूको प्लेसमा तपाईहरुले 0 ल्याउनु पर्ने हुन्छ। हो यो प्लेसमा 0, यसमा पनि 0 ल्याउनु पर्ने हुन्छ। पिभोटको तल चाहिँ तपाईहरुले 0 ल्याउनु पर्ने हुन्छ है त। यो कुरा तपाईहरुलाई थाहा भइसक्यो होला। मैले के भने, यदि तपाईहरुको पिभोट छ भने, म इक्जाम्पल दिएको है त, यो यदि तपाईहरुको यो पिभोट छ भने, यो पिभोट भयो भने पिभोटको मुनि सबै 0 बनाउनु पर्ने हुन्छ। नम्बर वानमा के भयो, सुरुमा हामीले पिभोट थाहा पाउनु पर्ने हुन्छ, पिभोटको मुनि सबै 0 बनाउनु पर्ने हुन्छ। रिड्युस इस्लन फर्ममा भनेको के हो भन्दाखेरि पिभोट त भयो, पिभोटभन्दा मुनि नै त 0 बनाउनु पर्ने हुन्छ, माथि नै 0 बनाउनु पर्ने हुन्छ। जस्तै कि मानौँ तपाईहरुको के भयो, मानौँ तपाईहरुको यस्तो भयो, मानौँ है, मानौँ, मैले मानौँ मात्र भनेको छु। यो तपाईहरुको पिभोट भयो, पिभोट भएपछि तपाईहरुको यो दुईटा 0 बनाउनु भयो। 0 बनाइसकेपछि तपाईहरुको दोस्रो पिभोट यो हुन्छ। योभन्दा सुरुमा फर्स्ट पिभोट यो भयो, त्यस्तै गरी दोस्रोमा यो हुन्छ, तेस्रोमा यो हुन्छ पिभोट।
है त। अनि यो पिभोट सेकेन्डमा पिभोट भएको भएन। अब रिड्युस इस्लन फर्म भनेको के हो? यता नै जिरो बनाउने, माथिकोलाई नै जिरो बनाउने है त। अब रिड्युस इस्लन फर्म भनेपछि हो यो पिभोटलाई नै वान बनाउनु पर्ने हुन्छ के। हाम्रो चाहिँ एन्सर यस्तोमा फर्ममा आउनुपर्ने हो के। हो, यो भनेको रिड्युस इस्लन फर्म हो। हामीले के गर्यौँ? पिभोटलाई नै वान बनायौँ, पिभोटभन्दा तलकोलाई नै जिरो, माथिकोलाई नै जिरो, तल माथि दुइटालाई जिरो बनायौँ। अनि के गरेँ? पिभोटलाई वान बनायौँ। तर रिड्युस, यो चाहिँ रिड्युस इस्लन फर्मको। इस्लन फर्ममा के गर्ने? पिभोटलाई पिभोट थाहा पाउने, पिभोटभन्दा तलकोलाई हामीले जिरो बनाउनु पर्ने हुन्छ। अनि पिभोट कुन कुन प्लेसमा, कस्तो कस्तो प्लेसमा हुन्छ, म तपाईँहरूलाई भनिदिन्छु। जस्तै मैले मानौँ यस्तो भयो, भयो कि भएन? वान नलेख, ल एट लेखिदिउँ। मानौँ तपाईँहरूको यो भन्ने एउटा म्याट्रिक्स आयो सपोज है, यो तपाईँहरूको पिभोट भयो। पिभोट हुनु बित्तिकै के गर्ने रे? तलको जिरो बनाउने, अलरेडी जिरो छ सो पर्दैन। अनि त्यसपछि तपाईँहरूको यो पिभोटभन्दा यताको अर्को पिभोट बन्न सक्दैन क्या, एउटा रोमा एउटा मात्र पिभोट हुन्छ, जुन कि अलरेडी यसमा पिभोट भइसक्यो। सो तपाईँहरूको अर्को रोमा जान्छ, रो टूमा जान्छ। रो टूमा यो जिरो भइसक्यो, सो यो पिभोट हुन सक्दैन। यो जिरो पछि अब यताको लाइनमा जान्छ, सो वान पिभोट हुन सक्यो। अब वान पिभोट भएपछि जिरो बनाउनु पर्यो, फेरि यो वान भएपछि फेरि यसमा जान्छ। सो तपाईँहरूको पिभोट चाहिँ कसरी हुन्छ भन्दाखेरि हो यस्तो फर्ममा हुन्छ क्या, छड्के नै हुनसक्छ। मानौँ अब तपाईँहरूको मानौँ तपाईँहरूको यस्तो आयो, पिभोट गर्ने तरिका तपाईँहरूको मानौँ यस्तो आयो, यहाँ नि जिरो राखिदिउँ, अब यहाँ नि जिरो राखिदिउँ। ल मानौँ तपाईँहरूको यस्तो आयो, आयो कि आएन? आयो। सो यो तपाईँहरूको पिभोट भयो। यो पिभोट भएपछि के गर्ने? पिभोटभन्दा तलको जिरो बनाउने, बनाउनु भयो। बनाइसकेपछि यसमा अब अरू पिभोट हुन सक्दैन, नभएपछि अब आर टूमा जान्छ। आर टूमा गएपछि के गर्ने? यो त यसको तल पिभोट हुन सक्दैन, यो जिरो भइसक्यो, अलरेडी जिरो भइसक्यो। सो अब के गर्ने? यो लाइनमा जान्छ, यताको सर्लक्कै यताको जान्छ, यसमा हुने कुरा भएन, जिरो कहिले पनि पिभोट हुँदैन। नभएपछि अब यसमा जान्छ, हो यसमा गएपछि माथिको नि जिरो तलको नि जिरो भयो। अब यो भएपछि त अब अर्को स्टेपमा जान्छ, आर थ्रीमा जान्छ। सो तपाईँहरूको यो पिभोट हुन्छ। पिभोट भन्ने तरिका छड्के हुन्छ। छड्के भन्नाले सुरुमा पिभोट थाहा पाउने, जस्तै सुरुमा तपाईँहरूको मानौँ हो यस्तो आयो 4 5 6, मैले इक्जाम्पल दिएको है। मानौँ तपाईँहरूको यस्तो आयो, अब यो जिरो हुने कुरा भएन, पिभोट हुने कुरा भएन। सो हामीले के गर्छौँ यो केसमा के भन्छ, यो आर थ्रीलाई यहाँ लगेर राख्छौँ, आर वानलाई तल रिप्लेस गर्छौँ। अब त कुरा त मिल्छ नि त, 3 3 0। अब यो पुरै एलिमेन्ट माथि राख्ने हो, यो पुरै एलिमेन्ट तल राख्ने हो। चेन्ज गर्दाखेरि बिचको एलिमेन्ट जस्ताको तस्तै भयो। अब के गर्न सक्छौँ, यसलाई पिभोट भयो, पिभोट हुने बित्तिकै तलको जिरो बनाउनु छौँ, यो दुइटालाई जिरो जिरो बनाएपछि अब यताको पालो आयो, यसमा पिभोट भयो, यो पिभोट हुने बित्तिकै यसलाई जिरो बनाउनु छौँ। यो इस्लन फर्ममा माथिको जिरो बनाउनु पर्छ भन्ने छैन है। रिड्युस इस्लन फर्ममा तपाईँहरूले पिभोटको माथि तल जिरो बनाउनु पर्ने हुन्छ है त, यो कुरा दिमागमा राख्नु। अब यति भएपछि यो पिभोट भयो, अब यो जिरो भयो, अब यो जिरो भएपछि अब तपाईँहरूको यहाँ पिभोट भन्न सक्छ, यहाँ बन्छ तपाईँहरूको पिभोट। सो अब यहाँ भयो, यहाँ हुने कुरा भएन, यहाँ भयो। सो माथि जिरो बनाउनु पर्दैन कुनमा इस्लन फर्ममा। रिड्युस इस्लन फर्म भनेपछि बल्ल तल माथि जिरो बनाउनु पर्ने हुन्छ। अब इस्लन फर्म भनेपछि यसलाई जिरो बनाउनु पर्यो, जिरो बनाइसकेपछि अब के गर्यो, यो पिभोट भयो। अब यसमा आर टूको भयो रोमा, आर टू रोमा पिभोट भयो। अब आर थ्रीको पालो आयो, आर थ्रीको पालो भयो, यसमा हुनु कुरो भएन, यसमा नै हुनु कुरो भएन। अब यहाँ गएर तपाईँहरूको पिभोट हुन्छ। सो I hope तपाईँहरूले फरवर्ड र ब्याकवर्ड फेज बुझिसक्नुभयो। अब म तपाईँहरूलाई इक्जाम्पलको सिकाउँछु है त। यो चाहिँ केइसी बुकको इक्जाम्पल नम्बर 9 छ।
मेबी पेज नम्बर तपाईँहरूको 8 हो कि 12 होला मेबी है, म तपाईँहरूलाई कन्फ्युज भएँ। अब तपाईँहरूले बुक हेर्न सक्नुहुन्छ, केएससी बुक है त। इक्जाम्पल नम्बर 9 को त्यति सम्झिनुहोस्। अब यहाँ हेर्नुहोस्, क्वेसन कस्तो रहेको छ हेर्नुहोस् त। गिभन the matrix, यो एउटा म्याट्रिक्स दिएको छ। Discuss the forward phase and backward phase of the row reduction algorithm भनेर भनेको छ। मैले के भने भन्दाखेरि क्वेसनमा यो दिएको छ। यो भन्नु र यो भन्नु एउटै क्वेसन हो है त, एउटै क्वेसन हो, तपाईँहरूले नझुक्किनुहोस्। यहाँ के भनेको छ? Discuss the forward phase and backward phase भनेर भनेको छ क्वेसनले। सो तपाईँहरूले अब के गर्नुपर्ने हुन्छ हेर्नुहोस् त, यो र यो अथवा मैले अर भनेर क्वेसनलाई एउटै हो question. First change into echelon form, पहिला चाहिँ इस्लोन फर्ममा चेन्ज गर्ने रे, त्यसपछि रिड्युस इस्लोन फर्ममा चेन्ज गरेँ। मैले के भने इस्लोन फर्म र फरवर्ड फेज एउटै हो, रिड्युस इस्लोन फर्म र ब्याकवर्ड फेज एउटै हो भनेर भनेको तपाईँहरूलाई अघि नै है त। अब म तपाईँहरूलाई ल्याङ्ग्वेजसहित लेखाइदिन्छु, चिन्ता नगर्नु, बुझाउनेछु। एउटा यो गिभन म्याट्रिक्स भनेर सारेँ। यो म्याट्रिक्सलाई सुरुमा हामी इस्लोन फर्ममा चेन्ज गर्दैछौँ। इस्लोन फर्म भनेको तपाईँहरूको फरवर्ड फेज भनेर सम्झिनु भयो। सुरुमा मैले यो म्याट्रिक्सलाई एस्लोन फर्ममा चेन्ज गर्दैछु। सो मैले के भने यो सुरुको जिरो पिभोट हुन सक्दैन, नभएपछि के गर्ने रे, यसलाई आर वानलाई आर थ्रीमा गएर राख्ने, आर थ्रीलाई आर वानमा गएर राख्ने। हेर्नुहोस् त, मैले रिप्लेस गरेको हो है त। यो आर वान र आर थ्री रिप्लेस गरेको, आर थ्रीलाई माथि लगेँ, आर वानलाई तल लगेँ, बिचको जस्ताको तस्तै। हेर्नुहोस् है, 3 minus 9 12 minus 9 60 sorry 6 50 भयो। अनि आर वानलाई तल लगेँ। यो चाहिँ फर्स्ट काम भनेको तपाईँहरूको यो भयो। अब पिभोट हेर्नुहोस् त, पिभोट चाहिँ सुरुको भयो कि भएन? यो सुरुको पिभोट भयो। यो पिभोट हुने बित्तिकै तलको सबै जिरो बनाउनु पर्ने हो कि होइन? हेर्नुहोस्, यो पिभोट भयो, योभन्दा मुनिले जिरो बनाउने। अब यो अलरेडी जिरो छँदैछ, अब आर टूमा जिरो बनाउनु पर्यो। आर टूमा जिरो बनाउनको लागि के गर्नु पर्यो? योमा यो घटाइदिनु पर्यो। हेर्नुहोस् त, R two minus R one गरेँ, सो यो जिरो भयो, जिरो भयो। अब के गरेँ, यो पिभोट भयो। अब यो कोलुम वानमा पिभोट भयो। कोलुम वानमा पिभोट भएपछि अब कोलुम टूको पालो आयो। कोलुम टूमा यो पिभोट हुन्छ। हेर्नुहोस् त, यहाँ पिभोट भएपछि तल जिरो, यो जिरो पिभोट हुने कुरा भएन, यसको तल पिभोट हुँदै हुँदैन। अब नभएपछि अब यहाँ चाहिँ जान्छ कोलुम टूको सेकेन्डमा, यानि कि अब आर टूमा पिभोट हुन्छ। आर टूमा पिभोट भएपछि यो टू भयो। अब टूलाई हो, यो टूको मुनि बाँकी हो, यो छ नि, यो टूको मुनि के, यो थ्रीलाई जिरो बनाउनु पर्यो, थ्रीलाई जिरो बनाउनु पर्यो। हेर्नुहोस् त मैले के गरेको छु, थ्रीलाई जिरो बनाउनका लागि R three implies R three minus three by two R two गरेको छु। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ यो थ्री छ कि छैन? छ कि छैन भन्नुहोस् न, छ नि। अब हेर्नुहोस् त, यो अपरेसनबाट मैले के गरेको छु हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यहाँ टू छ, आर थ्री भनेको two minus three divide by two into, अब सरी है, यो आर थ्री भनेको तपाईँहरूको थ्री छ कि छैन? हेर्नुहोस् त, यहाँ आर थ्री छ कि छैन? आर थ्री भनेको थ्री भयो, माइनस थ्री बाई टूले मल्टिप्लाई गरेँ कुनमा? आर टूमा। आर टू भनेको तपाईँहरूको टू छ। सो यो क्यान्सल आउट भयो, थ्री माइनस थ्री भनेको जिरो भयो। यो चाहिँ तपाईँहरूको पिभोटको मुनि जिरो भयो। अब तपाईँहरूले हेर्नुहोस् त, यो नि पिभोट भयो, यो नि पिभोट भयो। अब पालो कहाँ? यहाँ आउने पालो हो कि होइन? हो नि है। यसमा यो टू पछि यसको पालो आउनु हो, जिरोको यो टू पछि हेर्नुहोस् न, आर वान आर टू, अब आर थ्रीको पालो हो कि होइन? यो आर वान भन्छ, आर टू भन्छ, आर थ्री भन्छ। यसलाई C one, C two, C three, C four, C five, six, six भन्छ। कोलुम सिक्स के, कोलुम सिक्स। यो आर वानमा पिभोट भयो, आर टूमा पिभोट भयो, अब आर थ्रीको पालो हो। टू पछि डाइरेक्ट यहाँ आउने हो, तर यहाँ भएन, किन? यहाँनिर जिरो छ। सो यहाँ नि अब यहाँ नभएपछि सिधै यता जाने हो, यता जाने भएपछि यो नि जिरो छ, सो यो भएन। अब यो नभएपछि अब यता जान्छ। सो तपाईँहरूको वान पिभोट भयो। वान पिभोट भएपछि यही हो तपाईँहरूको के भन्छ, फरवर्ड फेज अथवा इस्लोन फर्म भन्छ। हामीले हो यसरी गरेर फरवर्ड यो भयो पिभोट सुरुमा, त्यसपछि आर टूमा आयो, यो हुन सकेन, हुन नसकेपछि यो जिरो कहिले पनि पिभोट हुन्छ। अथवा यसो सोच्नु न, पिभोटको तल कहिले पनि अर्को पिभोट बन्न सक्दैन। यो C one row one sorry column वानमा कहिले पनि डबल पिभोट हुन सक्दैन है त, त्यति सम्झिनुहोस्। अथवा यस्तो पनि सम्झिन सक्नुहुन्छ, आर वानमा रो वानमा एउटा मात्र पिभोट, are टूमा एउटा मात्र पिभोट, हरेक रोमा एकवटा मात्र पिभोट हुन्छ भनेर सम्झिनुहोस् है त। अब यो गरिसकेपछि तपाईँहरूको फरवर्ड र इस्लोन फर्म भयो। अब इस्लोन फर्म भइसकेपछि रिड्युस इस्लोन फर्ममा चेन्ज कसरी गर्ने हेर्नुहोस् त। Which is required forward phase, forward phase अथवा इस्लोन फर्म, हामीले यसलाई फरवर्ड फेज अथवा इस्लोन फर्म पनि भन्छौँ। अब now changing it into backward phase, backward phase भनेको चाहिँ तपाईँहरूको रिड्युस इस्लोन फर्म हो। हेर्नुहोस् त, अब रिड्युस इस्लोन फर्ममा चेन्ज गर्नको लागि मैले के भने, पिभोट सुरुको काम चाहिँ पिभोटलाई वान बनाउने, पिभोटभन्दा तल चाहिँ अलरेडी जिरो भएको हुन्छ फरवर्ड फेजमा। अब ब्याकवर्ड फेजमा के भन्ने रे, पिभोटभन्दा माथिलाई जिरो बनाउनु पऱ्यो। अब हेर्नुहोस् है मैले के गर्दैछु, यो इस्लोन फर्मको हो। हेर्नुहोस् त, यो जस्ताको तस्तै, यो चाहिँ टोटल इस्लोन फर्म, इस्लोन फर्म अथवा फरवर्ड फेज है त। यो इस्लोन फर्मको हो टोटल। हेर्नुहोस् त, यो र यो इस्लोन फर्मको भयो। अब इस्लोन फर्ममा इस्लोन फर्मको भयो। अब रिड्युस इस्लोन फर्ममा के गर्नु पऱ्यो, पिभोटलाई वान बनाउनु पऱ्यो। हेर्नुहोस् त, थ्री डिभाइडेड बाई, हेर्नुहोस् त, R one implies one divide by यो थ्रीलाई थ्रीले डिभाइड गऱ्यो भने वान आउँछ कि आउँदैन? सो मैले के गरेँ, one divide by three into R one गरेँ। अब यसलाई नै जिरो सरी वान बनाउनु पऱ्यो। R two implies one by two R two गरेँ। यो दुइटा वान भयो, यो त अलरेडी वान छ, सो यसलाई बनाउनु परेन वान है त, अरू केही पनि गरेको छैन है। अब यसलाई थ्रीले डिभाइड गरेँ, यसलाई नै थ्रीले डिभाइड हो, यो होललाई थ्रीले डिभाइड गरेँ, यो होललाई टूले डिभाइड गरेँ। हेर्नुहोस् त, भयो, यो भयो। अब त्यस्तै गरी मैले के भनेको थियो भन्दाखेरि यो पिभोटभन्दा माथिलाई जिरो बनाउनु पर्यो। केमा? रिड्युस भनेपछि तलमाथि जिरो हुनैपर्ने हो। रिड्युस भनेपछि तलमाथि जिरो बनाउनु पर्यो, पिभोटको तलमाथि जिरो बनाउनु पर्यो। इस्लोन मात्र भन्यो भने, इस्लोन भन्यो भने, रिड्युस इस्लोन भन्यो भने तलमाथि जिरो, इस्लोन मात्र भन्यो भने तल मात्र जिरो बनाउनु पर्ने है त। यति कुरा तपाईँहरू सम्झिनुहोस्। अब यो पिभोट भयो, पिभोटको माथि -3 छ, हो यो प्लेसलाई जिरो बनाउनु पर्यो। हेर्नुहोस् त मैले के गरेको छु, R one plus three three R two गरेको छु। यो आर टूलाई टूले, सरी थ्रीले डिभाइड गरेको छु। आर वान भनेको तपाईँहरूको -3 भयो, प्लस थ्रीको थ्री भयो, आर टू भनेको वान हो, सो वान इन्टु वान गर्दाखेरि जिरो भएको भएन, जिरो भयो। अब त्यस्तै गरी अरूलाई इम्प्लाइज गर्नुहोस् है। अब यो छ, यो त भइहाल्यो, यसको तल सरी यसको माथि जिरो भयो, तल नै जिरो भयो। अब यसको पालो आयो कि आएन? आएको आएन। अब यसलाई यसको माथि हामीले जिरो बनाउनु पर्छ अनि सकिन्छ है त। यति गरेपछि हेर्नुहोस् त, यसको माथि जिरो बनाउन यो फाइभलाई जिरो बनाउनु पर्यो, आर वानमा फाइभमा जिरो बनाउनु पर्यो, आर टूमा वानलाई जिरो बनाउनु पर्यो। जिरो बनाउनुको लागि मैले के गरेको छु हेर्नुहोस् त, R one implies R one minus five R three, R two implies R two minus R three गरेको छु। हो, यसरी तपाईँहरूको रिड्युस इस्लोन फर्ममा आयो, जुन कि हामी ब्याकवर्ड फेज पनि भन्छौँ। I hope तपाईँहरूले इस्लोन फर्म र रिड्युस इस्लोन फर्मको बुझिसक्नुभयो होला। यो चाहिँ इक्जाम्पल 9को छ केइसी बुकको। सो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। So thank you guys watching this video.